हेलो गाइज, नमस्ते। तपाईहरु चाहिँ अहिले हेर्दै हुनुहुन्छ क्रिप्सन मम्स भ्लग। अनि आज चाहिँ हामी धरहरा घुम्नको लागि गइरहेको छु। योभन्दा पहिला पनि गएको थिएँ जान चाहिँ हैन, त्यति बेला चाहिँ ईद परेको थियो, ईदमा चाहिँ बिदा हुने रहेछ। अनि त्यही भएर आज फेरि मौका मिलेको छ। आज शनिबार फेरि गइरहेछौँ। सुन्धारा जाने गाडी। बस सुन्धारा आइपुग्यो। छैन, ब्याग तिमीसँग छ। हाम्रो कतिवटा भयो? तीनजना कालीमाटीबाट। पैसा लिएर आऊ न, हामी उता जाने। आउनु सानो, पैसा लिएर मम्मी आउनु। धरहरा चढ्नको लागि चाहिँ टिकट काट्ने ठाउँमा हामी जान लागिरहेछु। यहाँ हेर्न कति लाइन छ है। सार्वजनिक बिदाको दिन यहाँ पनि बिदा हुन्छ। अनि शनिबार आएपछि यति धेरै लाइन हुन्छ। अनि अरू दिन चाहिँ कहिले आउनु हो? बच्चाहरूलाई स्कुलै छुटाएर आउनु धरहरा चढ्न भनेर। ए भगवान, लाइन हेर्न लाइन। हाँस उठ्यो। खोइ कुन लाइन छोटो हो, घामले केही देखे होइन। ए लाइनमा बसेको घाममा छाता ओढेर।
काट्दिनु काट्दिनु,
टिकट
अलि अगाडि बढ्नु।
काट्न लागिरहेको।
100 रुपियाँ कार्ड बोलाउनु छिटो।
सायन सायन, कहाँ जान लागेको तिमी?
200। होइन, छुट्टै त्यो 50 र अनलाइन।
ल हामी भित्र छिर्यो है गेटबाट। 4 नम्बर गेट हो अरे, कहाँ हो 4 नम्बर गेट भने? आफ्नो बच्चा बच्ची बाल बच्चा र सामानको ख्याल आफै गर्नुहोस् रे। सामान त केही छैन भाइ, बाल बच्चा मात्रै छ यहाँ। बाल छ एउटा, उतापट्टि बच्चा छ। Wow nice. यति धेरै दिनपछि बल्ल बल्ल भित्र आउन पायो। आज चाहिँ जुरेको रहेछ ल धरहरा घुम्नको लागि ल है त। यहाँ हेर्नु है, आज यहाँ माथि चाहिँ एकदमै धेरै मान्छे छ, यहाँबाट देखेको छैन। अब हामी माथि जान्छौँ अनि हेर्छौँ है त। ल पहिला यहाँको भिजिट गरौँ न पहिला। तर लास्ट घाम छ है आज चाहिँ। हिजो पनि धेरै घाम चर्को थियो, राति पानी परेन, अनि अहिले पनि घाम चर्को छ। धन्न हामी अझ 3 बजे पछाडि आएर अलि शीतल शीतलै छ ल। हेर्नु कृष्ण त्यहाँ पानी खाइरहेछ। खै त सविताको आमा छोरा ऊ फोटो खिचेर बसिरहेछ। 5 बजेसम्म, जति बजे त कति बस्ने हो र एउटै ठाउँमा। यहाँ जान पाउँछ कि पाउँदैन होला? पाउँछ, पाउँछ। पाएन भने कृष्णले गाली खान्छ है त। आहा कति राम्रो दुबो छ हेर्नु। हेर न यिनीहरू यहाँ सफा छ कि दुबो, अनि खेलेर बसिरहेको जताततै लड्दै लड्दै सुत्दै उठ्दै। ल हेर, ओइ उता ढलमै पुग्ला। मस्त छ यिनीहरूलाई। म चाहिँ शीतलमा बसेँ, आत्था कस्तो घाम। ल यहाँ चाहिँ फोटो सेसन भइरहेछ यहाँ। This is cameraman, अरू फोटो खिच्ने मान्छे। ल त्यो झोला लियो है अब कृष्ण, त्यो झोला लियो। त्यसपछि यहाँ शीतल भएको भए चाहिँ यहाँ बस्ने ठाउँ छ होइन। अहिले चाहिँ एकदमै घाम छ, कोही बस्दैन, त्यही भएर हेर्नु त बस्ने ठाउँ चाहिँ एकदम राम्रो छ बनाएछ। अनि यहाँ के हो, कति धारा जस्तै देखाएछ हेर्नु न। ए हेर्नु त कस्तो राम्रो छ, एकदमै राम्रो रहेछ। ल हामी त भित्र नआउनु नपाएर पो रहेछ। म सक्दैन सानो, मेरो भिडियो बनाउने काम छ। राति चाहिँ यहाँ पानी आउँछ कि, अहिले त आएको छैन।
हेर्नु, 1 2 3 4 5 6 7 8 9 10 11वटा रहेछ धाराहरू। ल राम्रो देखिरहेछ, क्यामेरामा चाहिँ कस्तो आइरहेछ थाहा छैन होइन। घाम एकदम छ, मैले केही देखेको छैन, तर आँखाले हेर्दा चाहिँ राम्रो देखिरहेछ। यहाँ पनि पुरै गार्डन छ। त्यसपछि यहाँ के भनिरहेछ, तपाईँ सिसिटिभीको निगरानीमा हुनुहुन्छ, ज्ञानी बन्नुहोस् रे। यहाँ आएर चकचक गर्न चाहिँ नपाइने रहेछ है त। ल यहाँबाट फर्किएँ। त्यसपछि धरहरा चाहिँ यहाँ छ होइन, यहाँ माथि छ। हामी चाहिँ एकछिन तल घुम्दैछौँ, तल पुरै घुमेर अनि मात्र जाने हो कि। त्यहाँ एकदम माथि भिड छ, तल पनि भिड नै छ, तल त्यही पनि हेर्नु सबैजना आइसक्नु भयो होला, त्यही पनि है म धरहरा घुमाउँदैछु, तपाईँहरूको लागि भिडियो बनाइरहेको छु, हेरिदिनु होला प्लिज। उता 11वटा, यता 11वटा, 22वटा धारा रहेछ यहाँ त, बालाजुको 22 धारा जस्तै। हेर्नु है यहाँ छ पुरा मान्छेहरू सब मस्तीमा छन्। ल जो जो मान्छे मेरो भिडियोमा आइरहेछ त्यो मान्छेसम्म पुर्याइदिनुहोस् है त, लाइक सेयर कमेन्ट सब्सक्राइब गरेर। त्यहाँ अगाडि चाहिँ काठमाडौँ मल छ, डाडु पन्यु रेस्टुरेन्ट। वाउ नाइस। यस्तो गर्मीमा नि घाम छ होइन, त्यो पनि पानीलाई हेर्दाखेरि चाहिँ कस्तो मजा आउँछ कि, शीतल भयो जस्तै हुन्छ। यहाँ पनि छ, त्यहाँ पनि, दुई ठाउँमा छ। ओ भिडियो बनाउने र फोटो खिच्नेको भिड छ है त यहाँ। ओ त्यहाँ सानो सानो फुच्चीहरू चाहिँ घाममा बसेर पानी फ्रुटी खाइरहेछ। ल हेर, मम्मी बाबा दिदीहरू को होला सँगै आएको, फोटोमा खिच्नलाई व्यस्त होला। धेरै रमाइलो छ, बाहिरबाट हेरेको भन्दा भित्र आएपछि चाहिँ धेरै रमाइलो छ है त। ल हेर्नु, म अघिको गेटमा आइपुगेँ, अब यताबाट चाहिँ म यता पछाडि जान्छु है त। ओहो यहाँ चाहिँ कस्तो मजाले पानी आउँदो रहेछ के, उताबाट हावा लागेर होला होइन, पानी उडाएर आइरहेछ के, यस्तो शीतल छ। हेलो हेलो, घुम्न आएको हो आमा, सानो मान्छे। ल हेर, घुम्न अगाडि अगाडि हिँडिसक्यो आमा छोरा है। ए फोटो खिचौँ न हौ। के गार्ड दाइसँग के कुरा गरिरहेछ कृष्णले? अघि पानी छुँदै थियो, गाली गर्यो कि क्या हो? हेलो, हामी चाहिँ अझ तलै नै घुम्दैछौँ, माथि गएको छैन, माथि त एकदम भिड छ। एकछिनमा खाली भएपछि जाने विचार छ। अब हामी टिकटक बनाउँछौँ है त। भिडियो बनायो, फोटो खिच्यो होइन, टिकटक बनायो।
गाइस सुन्न, गाइस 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 सुन्नु न गाइस, हामी यहाँ धरहरा चढ्न होइन, हामी यहाँ टिकटक मात्रै बनाउन आएको हो के।
अब हामी अनि अब धरहरा चढ्ने भनेर जान लागिरहेको छु होइन। त्यहाँ हेर्नु न, धरहरा चढ्नेको पनि लाइन छ कि भित्र। हे भगवान्, ऊ यहाँ चाहिँ के रहेछ त? यसै लाइन बस्नु पर्ने, यसै लाइन बस्नु पर्ने। यहाँ हेरौँ न त के छ। हिँड न, हिँड हिँड के हिँड, तिमी हिँड न, म आउँछु। यहाँ के छ मात्र हेरेर आउँछु। ए यहाँ त्यस्तो पो रहेछ।
हेर्नु।
लौ त एकछिनसम्म त सुनको धारा रहेछ हेर, सुन धारा भने यही रहेछ।
ए रियलवाला सुन धारा त यहाँ पो रहेछ। ऊ त्यहाँ पर सुनको जस्तै धारा छ।
जाम त्यो
सुन चाहिँ हो कि होइन थाहा छैन, येल्लो कलरको छ है गाइज। कतिवटा ऊ त्यहाँ छ, 1 2 3, तिनवटा छ सुनको धारा।
तिनवटा
यतातिर नि होला तर देखेको छैन, यताबाट साइड अर्को साइड छ नि त। होइन रियलवाला सुन धारा चाहिँ त्यहाँ रहेछ। कहाँ गयो सबिता? कि लाइनमा बस्न गइसक्यो? खै आमा छोरा त हरायो त। खै सबिता दिदी?
आफ्नो भिडियो आएपछि चल्दिने त नि, वेट गर्ने।
ऊ उता पनि रहेछ नि त घुम्ने ठाउँ त ऊ त्यहाँ।
पहिला यता जाऊँ अनि जाऊँ।
ल ल ल कति हतार गरे यार माथि।
एउटा आन्टी हुनुहुँदैन
5 बजेपछि त बाहिरै निस्किनुपर्छ भाइ।
मम्मी? अनि के आलु हेर्न
ल हामी चाहिँ लाइनमा बसिरहेछौँ है। भर्याङबाट पठाइरह जस्तो छ।
मम्मी
यति धेरै मान्छे छ होइन, तर चिनेको मान्छे चाहिँ कोही छैन कि।
त्यो माथि हेर्नु न, माथि युएफओ मम्मी, माथि हेर्नु न, युएफओ जस्तो। युएफओ क्या
सायन आमामा कस्तो देखिरहेछ हेर्नु न यहाँ।
युएफओ युएफओ।
आमा ल खै हाम्रो लाइनमा सबिता बसिरह, हामी फोटो खिचेर आयौँ। सायन ल हिँड हिँड हिँड, यिनीहरू नजाने रे, हिँडेर जाऊ जाऊ, हिँडेर गयो नि हुन्छ नि।
जम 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 है
यहाँ चाहिँ पुरानो धरहरा छ, यस्तो छोपेर राखेको छ। अब यसलाई नि केही बनाउने होला नि है, लागिरहेछ केही बनाउँछ। कहाँ खै भाइ आइरह गइरहेको।
गइरहेको भ्लगरसँगै सेम
ए अँ ल एकचोटि समात त जाऊ।
साँच्ची हिँडेर गइदिन्छौँ नि।
ल यहाँबाट चाहिँ भित्र जाने मान्छेहरूलाई भित्र पठाइरहेको छ। ए ए ए लड्यो माइजू भनेको थियो होइन, त्यो ओर्ली ठाउँ छ नि, उसले देखेन कि। हेलो गाइज, ओ गाइजहरू हेलो।
मम्मी हामीलाई मोबाइल
यो पुरानो धरहरा चाहिँ यो हो नि, थाहा छ तिमीलाई? यो पुरानो पहिला यो माटो र ढुङ्गाबाट बनेको थियो, ढलेर यत्रो भएको नि त अस्ति त्यो 72 सालको भूकम्पमा।
जम्मा यति थियो।
यो चाहिँ कति तला? 9 तला।
हिजो चाहिँ
यो अहिले 22 तला अरे।
भाइ 1 2 9 तला मात्र छ
यसलाई यो चाहिँ अहिले बनिरहेको छैन है।
भाइ किन नबना
ए अब यो बनाउने होला नि, यस्तो गरेर राखेको छ। हेर न, यिनीहरूलाई भित्र पनि फुटी बेच्न पाउने रहेछ होइन, फुटी फुटी बेच्न पाउने रहेछ।
उति त्यो ब्यागभित्र लुकाएर लिएर आएछ।
यसले फुटी किनेर लिएर आइरहेको छ हेर्नु यहाँ। ल साइनलाई देऊ, जाऊ देऊ न, जाऊ।
त्यसलाई दिँदिनँ म।
ए हुन्न, ए नजिस्काउन, ल खाऊ।
कति मिनटमा भ्याउला मैले?
किन कति मिनटमा भ्याउनु पर्यो, बिस्तारै खाऊ न।
बिस्तारै धीरे धीरे।
ल यिनीहरूको धरहराको घुमेको खाजा। म चाहिँ छोड न, यहाँ शीतलमा उभिरहेको छु होइन, उता सबिता चाहिँ घाममा लाइन बसिरहेको छ होइन, म चाहिँ शीतलमा बसिरहेको छु।
म चाहिँ
भित्र जाने बेला भएछ, भित्र जाने बेला टक्क म माथि जाने हो कि आएँ है त। अब यही हो। ओहो लिफ्टमा चढ्न नि यहाँ लाइन छ है त। यता पछाडि बस्नु, यता हो। ल हेर्नु है यहाँ हामी लिफ्ट चढ्न जाँदैछौँ। कृपया लिफ्टमा जान लाइनमा बसिदिनु होला। यो चाहिँ लिफ्ट चढ्नेको लाइन हो। यहाँ चाहिँ भर्याङबाट जाने पनि ठाउँ छ है। मेरो बाबुहरू चाहिँ भर्याङबाटै गयो यार, भर्याङबाटै गयो, कहाँ पुग्यो कहाँ पुग्यो, अब भेट्छ होला त। हामी चाहिँ लिफ्टबाट जान भनेर लाइनमा बसिरहेको छु। ए यहाँ चाहिँ चारैतिर यस्तो टिभी राखिदिएको छ होइन। अनि यसमा चाहिँ यो धरहरा, पहिलाको धरहरा, अहिलेको धरहरा, कसले बना, कसरी बना, कहिले बनेको सबै देखाइराख्दो रहेछ कि। अनि उता पर पनि छ है, अनि यता पनि छ है, उता पर, उता पर छ लाइन बस्ने हो। चारवटा टिभी रहेछ।
थकै लागेन म त यहाँ बसिरहेको छु। ल हाम्रो टर्न आयो, लिफ्टको टर्न आयो, बाहिर निस्किँदैछ है। अब हामी जाने, लाइन लाइन उस र म के हामी लिफ्टमा आयो। आहा हावा रहेछ यहाँ त। 1 2 3 4 5 6 7 8 9। यता हेर, यता हेर, साइन साइन।
माथि माथि गएर
12 13 14।
20मा लाग्छ त्यो ढोका।
यता आउँछ, 20मा खुल्छ।
20मा खुल्छ।
यो लिफ्टमा चाहिँ 10 जना मात्र राख्ने रहेछ है। कतिजना? 10 जना, 2 4 6 8 जना मात्रै छ। अलिक सानो बच्चा। 20 20 20 20। खुल्यो खुल्यो। आमा त्योहरू चाहिँ भर्याङबाट आएर हो, भर्याङबाट आएर आधी घन्टा भएर घुमेको।
हामी यसपालिमा जानु आँटेन।
ल जाऊँ। फाइनल्ली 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 धरहराभित्र माथि आइपुग्यो।
हामी केही छैन, तल हेर्नु न केही छैन।
केही छैन, के हुन्छ नि अब, यही त हो नि सर।
यसो यस्तो गर्नु न सानो।
ल फाइनल्ली माथि आयो। अब एक राउन्ड घुम्छ है। आऊ सानो, एक राउन्ड घुमाउँ न कस्तो छ। फोटो टिकटक भिडियो बनाउनमा मान्छेहरू त्यस्तो। तर हावा चाहिँ कहाँ तलबाट आइरहेको जस्तो लाग्यो मलाई। यहाँ त पुरै सिसा छ त नि, हावा चाहिँ कहाँबाट आएको यो? हावा तलबाट आइरह है। ठोक्के यताबाट यता आयो। यो त्यही त भन्छु म, हावा तलबाट आइरहेछ।
साँच्चै त स्कुल देखाउँछ कि स्कुल?
भिडियो भइरहेछ के? कुन स्कुल देखाउने?
हाम्रो स्कुल
कहाँ तिम्रो स्कुल नि?
ल देखिसक्यो हामीले, आउनु
ल ल पखन कहाँनिर हो?
यता आउनु बाबु, आउनु यता।
कुन हो गीत? के तिजको गीत हो? के को त? मलाई आउँदैन तिजको गीतमा। अलि यता आउन, आऊ उता जाने। झोला बाबुले लिएर गएछ। हो, धरहरा भन्दा अग्लो घर छ त त्यहाँ। के को कुन घर हो यस्तो यो? अनि यहाँ चाहिँ टुँडी खेल देखिरहेछ हेर्नु, यस्तो बब्बाल छ कि पुरै नगर्नु। वाउ, यो चाहिँ धरहराको अर्कोपट्टि साइडमा चाहिँ अलिक शीतल छ कि। यहाँ चाहिँ अलि राम्रो आउँछ होला कि, कस्तो राम्रो के। यहाँ चाहिँ शहीद गेट छ है त्यहाँ अगाडि। शहीद गेट, टुँडी खेल। त्यसपछि यतापट्टि चाहिँ के हो मलाई पनि थाहा छैन। ए यतापट्टि त उता त्रिपुरेश्वर जाने बाटो रहेछ। ल नजाऊ के। ओहो कालो देख्छ यार। यतापट्टि चाहिँ यहाँ लिफ्टमा तल जान पनि लाइन बसिरहेछ यार। हामी त जाँदाखेरि त भर्याङबाट जाने। ल एक राउन्ड लगाइयो। भर्याङबाट आउने मान्छेहरू चाहिँ यताबाट आइरहेछन् है। बाफ्रे 20 तला भर्याङबाट। ल अब हामी चाहिँ माथि घुमेर होइन भर्याङबाट जाने हो अब। ल हिँड। के भयो, के भयो छोरालाई? हिँड न, पखन भन्दा नि रुनी कस्तो छोरा हो। ल हिँड। कृष्ण दादा फेरि कहाँ पुगिसक्यो हेर त, कहाँ पुगिसक्यो तल। ल हिँड। ल हामी यहाँ माथिबाट तल जान लागिरहेको
भयो।
हामी।
हामी चाहिँ यहाँ 14 फ्लोरमा छु होइन। 14 फ्लोरको हामी यता गइरहेको छु। यहाँ चाहिँ यस्तो छ कि झ्याल जस्तो, झ्यालबाट वाउ पुरा के एरोप्लेनको उत्योबाट हेरे जस्तै देख्छ यार। Wow nice nice. एरोप्लेनको झ्याल। फाइनली फिर से नीचे आ गए हैं हम। भिडियो बनिरहेछ है। भिडियो बन्दै भिडियो कुनमा भिडियो बनाइरहेको रे? टिकटक
काठमाडौँको नौतले।
धरहरा क्यामेरामै आउँदैन यार। हामी तल आयौँ, भिडियो बनायौँ, फोटो खिच्यौँ, टिकटक बनायौँ, अनि त्यसपछि अब हामी जाँदैछौँ होइन। अनि यहाँ हेर्न, पहिला पहिला धरहरा हेर्दाखेरि टोपी फुस्किन्छ भनेर भन्थ्यो, आजभोलि त चस्मा निस्किन्छ के। धरहरालाई हेर्ने बेला त पुरै चस्मा खस्छ भनेको थियो।
यी गाइस पुरानो धरहरा।
पुरानो धरहरा यहाँ चाहिँ पहिला टोपी खस्छ धरहरा हेर्ने बेला भन्थ्यो, अहिले त चस्मा डङराङ्गै तल खसिदिन्छ यार टाउकोमा राखेको।
यता हेर्न गाइस यसरी के।
हेर्दाखेरि हेरेर चस्मा खस्छ। आमामामा। Hello, bye bye Dharahara,
Bye bye bye
bye bye. धरहराबाट निस्केर अब हामी खाजा खान गइरहेको छु होइन।
मम्मीलाई थाहा छ कि बाटो जानु न अगाडि।
जाऊँ। खै
त्यो जान धरहरा उता धरहरा बुझिरहेको के काम।
हिँड नि त, तिमीलाई नि थाहा छ नि त। ल खाजा खान गइरहेको छु। खाजामा के खाने हो अब त्यहाँ गएर हेरौँ है के के छ, अनि त्यसपछि भन्छु अनि खान्छु। हामी खाजा खाने ठाउँमा आइपुग्यो अनि हामी चाहिँ प्रायः जस्तो चाहिँ यतातिर आए बेला चाहिँ यहीँ खान्छौँ के। यहाँको चाहिँ सबभन्दा मलाई चाहिँ मिठो लाग्ने चाहिँ दहीपुरी हो के। जाउँ न भनेर आउँछ न।
530।
दहीपुरी बनिरहेछ यहाँ चाहिँ।
अलि धेरै दिनु
दही गुलियोवाला छ उतापट्टि छ के, उता हुन्छ। चाहिँ अब खाजा खाएर बाहिर निस्क्यौँ होइन। पक्र पक्र, के खायो तिमीहरूले?
मम्मीलाई थाहा छैन नि हामीलाई केकेएफसी।
दहीपुरी, समोसा, मोमो,
तिमीले के खायो सायन भन न,
समोसा, समोसा।
के खाएको तिमीले?
जे पायो त्यही।
हामीले चाहिँ खाजा खाएर बाहिर निस्किसक्यौँ। यो चाहिँ पिपल्स प्लाजाको अगाडि हो होइन। अब मेरो भिडियो हेरिदिनु भएकोमा चाहिँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद। Bye bye.